डुल्दै डुल्दै काठमाडौँ सहरको अनामनगरको गल्लीमा हातमा टोपी बोकेर बेच्न हिँडेका वृद्ध बाआमालाई देख्दा मेरो मन तान्यो। नजिक गएर सोधे, बुवा कहाँको हुनुहुन्छ? बुवाले थकित मुस्कानसहित भन्नुभयो, जुम्ला हो।
जुम्ला।
जुम्ला? बुवा यो के ल्याउनु भएको हजुरले?
टोपी।
टोपी हो है? यो के को टोपी हो?
आल्लाको।
आल्लाको?
अल्लाह।
ए, जुम्लाबाट आउनुभएको कि यतै बस्नुहुन्छ आमा?
जुम्लाबाट आएको, यहाँ तल डल्लुमा बस्छु।
डल्लुमा बस्नुहुन्छ है? हजुरहरूले यसरी टोपी बनाएर बेच्नुहुन्छ?
यो टोपी
आफै बनाएको कि अथवा कतैबाट ल्याएर बेच्नुहुन्छ?
कतैबाट ल्याएको, आफू त बुन्न जानिँदैन है, अरूले बुनेको आफूले किनेर ल्याएर बेच्ने।
आफूले तपाईँहरूले खरिद गरेर यसलाई बेच्न हिँड्नु भएको छ है?
औषधि गर्नलाई।
औषधि गर्नलाई?
नसाहरू लागेको छ, हातहरू काम्ने।
ए, तपाईँ बिमारी हुनुहुन्छ?
उहाँहरूसँग कुराकानीपछि थाहा भयो उहाँहरू उपचार गर्न जुम्लाबाट काठमाडौँ आउनु भएको रहेछ, तर गाउँ फर्किने वातावरण भएन। हाल कोठा भाडामा डल्लुमा बस्दै आउनु भएको रहेछ। औषधि उपचार, घर खर्च यताउता अलिअलि परिश्रम गर्नै पर्यो। मैले टोपी किने, त्यो सानो सहयोगले उहाँहरूको अनुहारमा मुस्कान ल्यायो। भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म बोहनी भएको थिएन।
खुसी हुनुहुन्छ नि बुवा आमा?
खुसी, आज खुसी।
आज खुसी हुनुहुन्छ? आमा खुसी हुनुहुन्छ नि?
खुसी छौँ।
ल, बुवा आमाले यसरी दुःख गरिराख्नु भएको छ होइन?
कहीँ बिहे भएको थिएन, हजुरले बिहे पनि गरिदिनु भयो मेरो यता।
बोहनी भएको थिएन?
भएको थिएन।
बुवा आमालाई देखेपछि मलाई दुईवटा कुराको स्मरण भयो। एक, उहाँहरूको यो उमेरसम्मको प्रेम। दुई, यो उमेरसम्म पुगेर आफ्नो जीवन सङ्घर्ष गरिरहेका बुवा आमाले फेरि पनि गरिरहेको यो जीवन सङ्घर्ष। काठमाडौँको सडकमा कहीँ कतै तपाईँहरूले बुवा आमालाई देख्नुभयो भने कृपया उहाँहरूले बेच्दै गरेका यी सामानहरू किनिदिनुहोला।
कति वर्षको हुनुभयो हजुर?
म 66।
66 वर्षको हुनुभयो। ए, अनि आमा चाहिँ कति वर्षको हुनुभयो?
म 51।
51 वर्षकै हुनुभयो। मात्रै 51?
52 है, 52 हो, 52 वर्ष मात्रै हो।
हो नि? ल हेर। अनि दुईजना बस्नुहुन्छ, कोठा भाडामा बस्नुहुन्छ। अनि अरू परिवारका सदस्यहरू कता हुनुहुन्छ?
ए, छोरा बुहारी यहाँ जुम्लै घरमै छन्, हामी दुई बुढाबुढी मात्रै छौँ यहाँ।
अनि
औषधि गर्न आएका हौँ।
खास भन्यो भने औषधि गर्न आउनुभयो हो, पछि अब यहाँनिर बस्नको लागि अलिकति आफूले आम्दानीको बाटो गरौँ भनेर टोपी बेच्दै हुनुहुन्छ होइन?
अब औषधि गर्नै पर्यो, कोठा भाडा तिर्नै पर्यो, खानै पर्यो, सब चाहियो, सबै चाहिन्छ। अब गाडी भाडै चाहियो, उता आउनै पर्यो, उता जानै पर्यो औषधि गर्नको लागि।
चिसो जाडो हुन्छ, चिसोमा बस्न सकिँदैन। यो रोगले गर्दा चिसोमा
यो रोगले गर्दा जुम्लामा जाडोमा बस्न सकिँदैन, आउनुपर्छ।
ए, यो समस्या छ बुवालाई, त्यसले गर्दाखेरि जुम्लामा बस्न सक्नुहुन्न होइन?
सही त गर्मी भयो भने।
ल, बुवा आमाहरूलाई यति बेला मैले अनामनगरमा भेटाएको छु। त बुवा आमाले यसरी टोपी बेच्दै हुनुहुन्छ। तपाईँहरूले कहीँ कतै काठमाडौँमा देख्नुभयो भने कृपया बुवाको स्वास्थ्य उपचारका लागि उहाँहरूले यसरी व्यवसाय गर्दै हुनुहुँदो रहेछ। यसरी टोपी खरिद गरेर यसरी यसलाई उसलाई के भन्छ, चेस्ट गार्ड, टोपी लगायत चेस्ट गार्डका केही सामानहरू उहाँहरूले बेच्दै हुनुहुन्छ। तपाईँहरूले कहीँ कतै बाटोमा देख्नुभयो भने उहाँहरूसँग तपाईँहरूलाई चाहिने यी सामानहरू, टोपी, चेस्ट गार्डहरू सामानहरू खरिद गरिदिनु होला, किनभने यो पैसा बुवाले आफ्नो उपचार खर्चको लागि जुटाइराख्नु भएको रहेछ होइन? ल, मैले एउटा तपाईँहरूलाई सहयोग स्वरूप एउटा यो भिडियो बनाइदिएँ। अब तपाईँहरूलाई बाटोमा कसैले देख्नुभयो भने उहाँहरूले पनि तपाईँलाई मद्दत गर्नुहुनेछ है।
धन्यवाद, धन्यवाद छ।
अरू के छ खबर?
ठिकै छ, यस्तै छ, दिनै घुमेर बिक्दैन, आज पनि बिकेन, समस्या छ।
हो नि? के भन्न मन लाग्छ आमा?
के यस्तै यो औषधि उपचार अब पुग्दैन, यस्तै कहिले काहीँ एक दुई टोपी समाते भए औषधि हुन्थ्यो, त्यही औषधि उपचारको लागि पैसै पुग्दैन, औषधि किन्नै पर्यो, खानै पर्यो, कोठा भाडा तिर्नै, सब पुगिँदैन। के गरौँ अब, यस्तै घुमेर दुःख गरिराखेका छौँ।
कति बिक्री हुन्छ नि दिनमा टोपी?
ए, कहिले एक दुई बिक्छ, कहिले बोनी पनि हुन्न।
एउटा टोपीबाट तपाईँहरूलाई कति फाइदा आउँछ?
अलि 350ले बेचेपछि 100 रुपियाँ आउँछ, 300ले बेचेपछि 50 रुपियाँ आउँछ।
हुन्छ, मलाई चाहिँ कतिमा दिनुहुन्छ यो टोपी?
अब के अरे 300ले दिनु पर्यो।
हजुर?
300ले दिनु पर्यो।
300 भए पुग्छ?
अब पुग्ने भयो, के गरौँ?
हजुर?
पुग्ने भयो ल।
कि पुग्दैन? पुग्दैन, पुग्दैन।
पुग्दैन, पुग्ने कुरा होइन, हजुरलाई 300 सय तपाईँले 300 दिन्छु।
300मा दिनुभयो होइन?
50 रुपियाँ 100सम्म त त्यो पनि गर्ने।
50 रुपियाँ मलाई डिस्काउन्ट। ए ल हेर कस्तो है, कस्तो देखियो? ल मिल्यो बुवा?
अलि ठुलो हात काम गर्दैन।
ओहो, म बनाउँछु त्यसो भए। ल, ढाका टोपी ढल्क्यो नभन, भेट्न आउँछु निर्माया, भेटेपछि पल्क्यो नभन, होइन बुवा? कस्तो देखियो मलाई अहिले?
राम्रो, ओके,
राम्रो देखियो? ल, खुसी हुनुहुन्छ नि बुवा आमा?
राम्रो छ। खुसी खुसी, आज खुसी।
आज खुसी हुनुहुन्छ? आमा खुसी हुनुहुन्छ नि?
आज
खुसी छौँ।
ल, बुवा आमाले यसरी दुःख गरिराख्नु भएको छ होइन?
कहीँ बिहा भएको थिएन, हजुरले बिहा पनि गरिदिनु भयो मेरो एउटा भएको थिएन, भुइँ गरिदिनु भयो।
बोनी भएको थिएन? ओहो,
त्यति भिडियो तपाईँले त्यो सहयोग गरिदिनु भने सहयोग गर्नुभयो, त्यसैलाई धन्यवाद छ।
हुन्छ बुवा है, हस्।
फेरि फेरि कहीँ भेटे
ल, फेरि पनि कोही कतै बाटोमा भेट भयो भने म सम्झिन्छु, तपाईँहरूलाई बोलाउँछु है।
हुन्छ।
पर्दैन त्यति, पर्दैन।
हजुर, 500 रुपियाँ राख्नुहोस् बुवा। अब
कता मिलिने भनेर 500 दिनुभयो।
राख्नु राख्नु, तपाईँहरूलाई मैले दिएको। हुन्छ हुन्छ आमा।
हस् त, धन्यवाद, धन्यवाद छ हजुरलाई।
त्यो 300 दिने तपाईँले 50 डिस्काउन्टमा ल्याउँ, तर तपाईँले हामीलाई 500 दिनुभयो न।
ल, मेरो तर्फबाट बुवा आमाको लागि हो यो, बुवा आमाको तर्फबाट यो चिनो मलाई है।
हस्।
हजुर हुन्छ ल।
हुन्छ ल।